Hello and welcome back to Learn QBasic with us. अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी क्युबेसिकको एरेको इन्ट्रोडक्सन हेर्थ्यौँ भने यो भिडियोमा चाहिँ हामी एरेको अलिक डिपर साइडमा चाहिँ हामी हेर्छौँ होइन। एरेलाई कसरी दुईवटा एरेलाई जोड्ने अथवा दुईवटा एरेलाई मल्टिप्लाई गर्ने अथवा 2D एरे होइन, टु डाइमेन्सनल एरे, त्यो पनि हेर्छौँ हामी है। भनेपछि सबभन्दा पहिला चाहिँ हामी दुईवटा एरेलाई कसरी जोड्ने त्यो हेर्छौँ है, हल्का अगाडिको रिभिजन पनि हुन्छ। भनेपछि हामी के गर्छौँ, दुईवटा एरेलाई जोड्नको लागि हामी गर्छौँ पहिला सुरु डिम, डिमले बनाउँछ एरे, अनि एरेको नाम, भेरिएबलको नाम, अनि यसको लेन्थ है। भनेपछि पाँचवटा डेटाहरू चाहिँ हामीले जोड्छौँ है। अनि हामी एउटा अर्को एरे बनाउँछौँ, अनि यसको पनि 5 लेन्थ हुन्छ। अनि त्यसपछि हामी एउटा अर्को एरे पनि बनाउँछौँ जुनमा चाहिँ एन्सर हुन्छ है, जोडेर आएको एन्सर। अनि यो दुईवटा एरेलाई, यो हाम्रो ए र बी जुन दुईवटा एरे छ त्यो दुईवटालाई जोडेर हामी सी एरेमा हाल्छौँ है। त्यसको लागि हामी के गर्छौँ, पहिला सुरु त्यो दुईवटाको लागि इनपुट लिन पऱ्यो है। भनेपछि त्यसको लागि पनि हामी लेख्छौँ for loop, for I equal to 1 to 5, 5 पटक लुप चलाउने। इनपुट के भन्दाखेरि ए को इन्डेक्स I को लागि इनपुट र बी को इन्डेक्स I को लागि इनपुट। यसले के गर्छ, ए को इन्डेक्स 1, बी को इन्डेक्स 1, ए को इन्डेक्स 2, बी को इन्डेक्स 2 गरेर ए को इन्डेक्स 5 र बी को इन्डेक्स 5 सम्म इनपुट लिन्छ है 5 पटक है। अनि हामी अर्को लुप चलाउँछौँ जोड्नको लागि है, यो दुइटालाई जोडेर सीमा हाल्नको लागि। जोड्न त हामीले यही लुपमा पनि मिल्छ, सबै कुरा यहीमा गर्न मिल्छ, तर हामी यो प्र्याक्टिसको लागि गरेको है। भनेपछि हामी के लेख्छौँ, for I equal to 1 to 5, 5 पटक के गर्छौँ हामी, सीको इन्डेक्स I, सीको इन्डेक्स I भनेको के हो भन्दाखेरि हामी गर्छौँ ए को इन्डेक्स I र बी को इन्डेक्स आईलाई जोड्ने है। बी को इन्डेक्स आईलाई जोडेपछि सबै जोडिएर सीको इन्डेक्स आईमा आउँछ है। जस्तै कि ए को इन्डेक्स 1 र बी को इन्डेक्स 1 जोडेर सीको इन्डेक्स 1 मा आउँछ। अनि ए को फेरि अर्को लुपमा ए को इन्डेक्स 2 र बी को इन्डेक्स 2 जोडेर सीको इन्डेक्स 2 मा आउँछ है। गरेर पाँचवटा ठाउँमा पाँचवटा भ्यालुहरू आउँछ दुइटाको त्यही करेस्पोन्डिङ भ्यालुहरूलाई जोडेर है, करेस्पोन्डिङ इन्डेक्सहरूलाई। भनेपछि अब हामी प्रिन्ट गर्नको लागि, अनि प्रिन्ट यहीँ पनि गर्न मिल्छ तर यो प्र्याक्टिसको लागि है। प्रिन्ट गर्नको लागि हामी के गर्छौँ, लुप चलाउँछौँ फेरि for I equal to 1 to 5, 5 पटक। अनि हामी लेख्छौँ प्रिन्ट सीको इन्डेक्स I अनि नेक्स्ट I है। अब यसलाई रन गरौँ। ल अब चाहिँ यसले इनपुट गर्ने भन्यो, इन्डेक्स 1 को लागि हामीले हाल्यौँ, इन्डेक्स 2 को लागि हामीले हाल्यौँ, इन्डेक्स 3 को लागि हामीले हाल्यौँ, 4 5 है। भनेपछि अब यो चाहिँ एउटा एरेमा छ, अगाडिको कमाभन्दा अगाडिको एमा छ, कमाभन्दा पछाडिको बीमा छ, अनि यो त दुईटा जोडिएर सीमा छ है, सबै जोडिएर सीको इन्डेक्स 1 2 3 4 5 मा आएर स्टोर भयो है। ल दुईटा एरे जोड्ने नि यसरी। अब दुईटा एरेलाई घटाउनु पऱ्यो भने माइनस लेख्यो है, माइनस लेखी दुईटा सेम सेम इन्डेक्सको चाहिँ घट्छ, अनि मल्टिप्लाई लेख्यो दुईटा सेम सेम इन्डेक्सको मल्टिप्लाई हुन्छ है। त्यसरी अहिलेसम्म बुझ्नु होला के हो भन्ने। अब हामी के हेर्छौँ भन्दाखेरि एउटा अर्को कुरा हेर्छौँ कि 2D एरे के सेकेन्ड डाइमेन्सनल एरे, त्यो चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले हेर्थ्यौँ के भन्दा एरे बनाउँदाखेरि के हुन्छ, एउटा डब्बामा यसरी उस बन्छ, ठाउँ ठाउँ बन्छ होइन। अनि त्यसपछि हामी के गर्छौँ यहाँ भ्यालुहरू हाल्छौँ है, 2 4 6 8 10 यसरी भ्यालुहरू हाल्छौँ है। एउटा भेरिएबलमा एउटा भेरिएबललाई डिभाइड गर्यो कि है, यो चाहिँ 1D एरे हो। तर 2D एरे कस्तो हुन्छ भन्दाखेरि, 2D एरे चाहिँ कस्तो हुन्छ भन्दा एउटा भेरिएबलमा एउटा टेबलै बनाउँछ क्या है। एउटा टेबल बनाएपछि के हुन्छ, एउटा यस्तो खालको टेबल हुन्छ है, अनि यी के यसरी हुन्छ क्या यी सबै कुरा। ल अब चाहिँ के हुन्छ, जस्तै कि यो एरे चाहिँ कति भयो, यो एरे चाहिँ 1 2 3 4 5 पाँचवटा लेन्थको एरे थियो भने यो चाहिँ कतिवटा लेन्थको 1 2 3 बाई 1 2 3, 3 बाई 3 को क्या, 3 कमा 3 को लेन्थको एरे भयो है। अनि चाहिँ हामी के गर्छौँ, यहाँ भ्यालुहरू हाल्छौँ कि यसरी 1 2 3 4 5। ल हामीले यसरी चाहिँ एरेको भ्यालुहरू हाल्छौँ। अब यो इन्डेक्स कसरी थाहा हुन्छ त नि, यसको इन्डेक्स त 1 हो, यसको इन्डेक्स 2 हो। अनि यो नम्बर बढ्दै बढ्दै गएपछि यसको इन्डेक्स त्यसरी हुन्छ होइन, 1 2 3 4। तर यसको यो एरेको इन्डेक्स कसरी हुन्छ, यो डब्बाको इन्डेक्स कति हो, यो यसको इन्डेक्स कति, यसको कति भन्दाखेरि हामीले जुन म्याट्रिक्स त थाहा छ होला होइन, थाहा नभए पनि एउटा थोरै कुरा भन्छु म्याट्रिक्सको बारेमा। म्याट्रिक्स भनेको यस्तै हुन्छ होइन, रो र कलमको इन्टरसेक्सन, रो र कलमको कलेक्सन होइन, यस्तो खालको टेबल हुन्छ। अनि त्यहाँ चाहिँ डेटालाई स्टोर गरिन्छ नम्बरहरूलाई है। भनेपछि यो फर्स्टको डब्बाको नाम कति हुन्छ भन्दाखेरि फर्स्टको डब्बाको इन्डेक्स यो एउटा रो हो नि, यो एउटा रो होइन, 1 2 3 भएको एउटा रो, 4 5 6 भएको एउटा रो, 7 8 9 भएको एउटा रो है। भनेपछि यहाँ तिनवटा रो छन्, एउटा रो, यो दुईवटा रो अनि यो तिनवटा रो। अनि यहाँ कलम पनि तिनवटा छन्, एउटा कलम, दुईवटा कलम अनि तिनवटा कलम है। भनेपछि फर्स्ट रोमा 1 2 3 छ, तर फर्स्ट कोलममा चाहिँ 1 4 7 छ कि है, ठाडोलाई कलम भन्ने अनि तेर्सोलाई रो भन्ने। भनेपछि यो फर्स्टको इन्डेक्स के हो त भन्दाखेरि रो कमा कलम के, कुन रोमा छ, फर्स्ट रोमा छ, कुन कलममा छ, फर्स्ट कलममा छ। भनेपछि यो के भयो, 1, 1 भयो यसको इन्डेक्स है, 1, 1 चाहिँ यसको इन्डेक्स हो। अनि यसको इन्डेक्स कति हो, 1। पहिला सुरु रो हेर्ने 1, 2, यो चाहिँ सेकेन्ड कलममा छ है, पहिला रो हेर्ने अनि कलम हेर्ने है। भनेपछि यो चाहिँ 1, 2 भयो, यो चाहिँ त्यसरी नै 1, 3 भयो है। भनेपछि अब यो चाहिँ कति भयो, यो सेकेन्डको, यो चाहिँ म सेकेन्डको रोमा छ अनि फर्स्ट कलममा छ, भनेपछि रो कमा कलम भनेपछि के भयो, 2, 1 भयो, 2, 1। अनि यो कति भयो, 2, 2। ल यसरी चाहिँ यो सबै टेबलमा भएको कुराहरूको इन्डेक्स हुन्छ है। जस्तै अब यहाँ एउटा अर्को थप्न पऱ्यो भने के हुन्छ, अर्को थप्न पऱ्यो भने यो चाहिँ यसको इन्डेक्स कति हुन्छ, 1, 4 हुन्छ, 1, 4। अनि यसको इन्डेक्स कति हुन्छ, 3, 4। कसरी 3, 4, यो थर्ड रोमा छ अनि फोर्थ कोलममा छ, 1 2 3 फोर्थ कोलममा छ अनि यो थर्ड रोमा छ होइन, थर्ड छ 1 2 3 थर्ड रोमा अनि 1 2 3 फोर्थ कोलममा छ, भने चाहिँ 3, 4 चाहिँ यो रहेछ। भनेपछि अब यो सबै हामीले यसलाई त एउटा लुप चलासी 1बाट 5सम्म लुप चलायो, 1बाट 5सम्म आयो होइन आईको भ्याल्यु। अनि हामी सबै इन्डेक्समा चाहिँ भ्याल्यु हाल्यौँ भने अब यहाँको सबै इन्डेक्समा कसरी भ्याल्यु हालिन्छ नि भन्दाखेरि यहाँ एउटा यस्तो कुरा छ नि रिपिटेड भएको, यहाँ फर्स्ट रोमा चाहिँ 1 छ अगाडि सबै ठाउँमा है, अनि सेकेन्ड रोमा 2 छ, अनि यसरी नै यहाँ 2 हुन्छ, यहाँ 3, अनि 1 छ फर्स्ट रोमा, 2 छ सेकेन्ड रोमा, 3 छ थर्ड रोमा है, सबै एलिमेन्टको है सबै ठाउँमा। अनि सेकेन्डमा के छ, 1 2 3 4 1 2 3 4, अनि यहाँ पनि 1 2 3 4, अनि यहाँ पनि 1 2 3 4। भनेपछि के छ त यहाँ भन्दाखेरि यो फर्स्टमा चाहिँ हामीले नेस्टेड लुप भनेको थियौँ नि, त्यस्तै भयो क्या यो चाहिँ है, नेस्टेड लुप नै भयो यसलाई एक्सेस गर्नको लागि चाहिँ है। यो फर्स्टको एउटालाई एक्सेस गर्ने एउटा लुप चलाउनु पऱ्यो, फर्स्टमा 1 हुन्छ है, फर्स्टमा 1 जसै हुन्छ, अनि सेकेन्डमा 1 2 3 4 हुन्छ। भनेपछि एउटा लुप चल्यो 1 2 3 4, 1बाट 4सम्म है, 1 2 4 चल्यो एउटा लुप है यहाँभित्र। अनि त्यो चाहिँ समथिङ 1 कमा मानौँ यो j equal to 1 to 4 है, मानौँ यो j equal to 1 to 4 भने यो पछाडिकोलाई है 1बाट 4सम्म चल्यो नि त। भनेपछि 1 to 4 j equal to भने फर्स्टमा के भयो 1 कमा जे भयो, 1 कमा जे भएपछि के भयो 1 कमा 1 हुन्छ, अनि त्यसपछि फेरि जेको अर्को भ्याल्युमा आउँछ 1 कमा 2 अनि 1 कमा 3 अनि 1 कमा 4सम्म आउँछ है जेको भ्याल्यु। भनेपछि फर्स्टको लागि 1 कमा जे भयो, सेकेन्डको लागि के भयो 2 कमा जे है, किनभने जेको भ्याल्यु त फेरि 1 2 3 4 नै आउँछ, 2 कमा जे भयो, थर्डमा 3 कमा जे भयो। भनेपछि यहाँ फर्स्टमा 1 2 3 छ नि त, फेरि 1 2 3 आएको छ। भनेपछि फर्स्टको चाहिँ के भयो मानौँ योभन्दा माथि एउटा अर्को लुप हालौँ आईवाला है, आईवाला लुप हालौँ, आई भनेको के 1बाट 3सम्म जान्छ यो मानौँ लुप। भनेपछि I कमा जे गरेपछि के भयो I कमा जे भयो, यहाँ पनि I कमा जे भयो, यहाँ पनि I कमा जे भयो। आईको भ्यालु चाहिँ 1बाट यहाँ एउटा फर्स्टमा चाहिँ आईको भ्यालु 1 हुन्छ, अनि 1 भएको बेलामा जेको भ्यालु 1बाट 4सम्म हुन्छ है।
अनि फेरि आईको भ्यालु, सरी, आईको भ्यालु 2 हुन्छ, 2 भएको बेलामा जेको भ्यालु के अरे आईको भ्यालु 2 हुन्छ, अनि त्यति बेला नि जेको भ्यालु 1बाट 4सम्म हुन्छ है। अनि फेरि आईको भ्यालु 3 हुन्छ, अगाडि आयो, अनि जेको भ्यालु चाहिँ 1बाट 4सम्म हुन्छ है। भनेपछि के गर्ने त 2D एरे बनाउनको लागि भन्दाखेरि पहिला सुरु त डिम लेख्न पऱ्यो, अनि म्याट 1 लेखौँ है, म्याट्रिक्स 1, अनि मानौँ 2, 2 को बनाऊँ है। 2, 2 भएपछि दुईवटा रो हुन्छ, दुईवटा कोलम हुन्छ है। अनि अब यसलाई कसरी लिने त भन्दाखेरि पहिला सुरु for I equal to 1 to 2, 1 र 2 हुने भयो आईको भ्यालु। अनि के गर्ने, for j equal to 1 to 2, यसको भ्यालु चाहिँ 1बाट 2सम्म जाने भयो। अनि नेक्स्ट जे अनि नेक्स्ट I, child लुपलाई क्लोज गरौँ अनि प्यारेन्ट लुपलाई क्लोज गरौँ है। भनेपछि 1बाट 2सम्म जाने भयो, फर्स्टमा आईको भ्यालु 1 हुने भयो, नेस्टेड लुपै हो, त्यही पनि म फेरि भने आईको भ्यालु 1 हुने भयो, त्यतिखेर जेको भ्यालु 1 र 2 हुने भयो है। अनि हामीले खोजेको पनि त्यही हो, के खोजेको हामीले, फर्स्टमा आईको भ्यालु 1 होस् अनि जेको भ्यालु चाहिँ फर्स्टमा आईको भ्यालु 1 हुन्छ, जेको भ्यालु 1 2 3 4 हुन्छ नि यहाँ, त्यसरी जेको भ्यालु चाहिँ 1 2 हुन्छ है। अनि त्यसपछि फेरि आईको भ्यालु 2 हुन्छ, आईको भ्यालु अब फेरि नेक्स्ट टाइममा हुन्छ आईको भ्यालु 2 हुन्छ, अनि जेको भ्यालु फेरि 1 र 2 हुन्छ। कसरी जेको भ्यालु 1 र 2 हुन्छ किन हुन्छ भन्दाखेरि हामीलाई चाहियो जे यो 2, 1 हो, यसरी मुभ गर्न मिल्दो रहेछ मलाई थाहा थिएन, यो चाहिँ 2, 1 हो है, 2, 1 2, 2 2, 3 हो नि त यो। भनेपछि आईको भ्यालु 2 नै हुन्छ, अनि पछाडि कमा हामीले I कमा जे भन्यौँ नि, अनि फेरि जेको भ्यालु चाहिँ 1 2 3 4 यसरी भयो नि त। अनि फेरि अर्को भ्यालुमा आईको भ्यालु 3 हुन्छ, अनि जेको भ्यालु चाहिँ 1 2 3 4, जेको भ्यालु चाहिँ सबै आईमा रिपिट भयो है। आई चाहिँ एकपटक रिपिट भयो, जे चाहिँ सबै आईमा रिपिट भयो, त्यही त हो नि यहाँ भएको। आई चाहिँ एकपटक रिपिट भयो, 1 र 2 भयो, तर जे चाहिँ I 1 हुँदा नि 1 र 2 भयो, फेरि I 2 हुन्छ, त्यतिखेर नि 1 र 2 हुन्छ जे है। नेस्टेड लुपै हो, मैले यो धेरै पटक भनिसकेँ, प्र्याक्टिस क्वेसनहरू गर्दाखेरि भनिसकेँ। भनेपछि अब यहाँ के गर्ने त, इनपुट गर्न लाउनु। भनेपछि इनपुट म्याट 1 को I comma J, I comma J भएपछि के हुन्छ, सबै आयो है। पहिला सुरु 1, 1 आयो, अनि 1, 2, फेरि 2, 1 अनि 2, 2 आयो है। अनि हामीले इनपुट गर्न लाग्यौँ भने अब हामी यसलाई प्रिन्ट पनि गर्छौँ। प्रिन्ट गर्न पनि लुप नै गर्नुपर्छ, त्यही भएर म यसलाई कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी, अनि सबै उसलाई चाहिँ के गरौँ, प्रिन्ट गरौँ है, PRINT। तर म्याट्रिक्स तरिकाले प्रिन्ट हुनु पऱ्यो भनेपछि जे लुपमा चाहिँ साइड साइडमा प्रिन्ट हुन्छ, तर जेको एकपटक लुप सकेपछि तल तल प्रिन्ट हुन्छ है। यो पनि मैले भनिसकेको। अब यसलाई चाहिँ रन गरौँ है। यसले के गर्छ भन्दाखेरि पहिला सुरु हाम्रो सिधा इनपुट लिन्छ अनि त्यसलाई प्रिन्ट गर्छ कि जस्ताको जस्तै केही नगरिकन। भनेपछि हामी के गर्छौँ, यो एउटा एरे भयो है, यो एउटा म्याट्रिक्स भनौँ, म्याट्रिक्स भयो 2 बाई 2 को। भनेपछि हामी फर्स्टमा हाल्छौँ 1, 1 है, फर्स्टको डब्बामा, फर्स्टको डब्बाको भ्यालु चाहिँ हामी 4 हाल्यौँ है, फर्स्टको डब्बाको भ्यालु। त्यसपछि हामीलाई सेकेन्डको डब्बाको भ्यालु माग्छ, सेकेन्ड मतलब कि फर्स्टको रोको सेकेन्डको है। अब आईको भ्यालु 1 नै छ तर जेको भ्यालु 2 भयो नि त। अनि फेरि इनपुट गर्न लाग्यो 1, 2मा है। 1, 2मा भनेको के हो, यो डब्बामा, यसमा हामी के हाल्छौँ, यसमा चाहिँ हाल्छौँ, मानौँ यसमा चाहिँ 5 हाल्यौँ है। अनि अब कुन डब्बामा हाल्छ, अब हामी फेरि फर्स्टको यो 2, 1मा हाल्छौँ है। 2, 1मा चाहिँ हामी हाल्छौँ 1, अनि फेरि अब हामी 2, 2मा हाल्छौँ यो डब्बामा है। यो डब्बामा चाहिँ हामी 4 हाल्छौँ है। ल अब यसलाई इन्टर गरेपछि 4 5 1 4 यसरी म्याट्रिक्स यसरी प्रिन्ट गरिदियो है। यो चाहिँ जेवाला लुपमा भएको एउटा रोमा आयो, फेरि जेको लुप सबै भएपछि अर्को लुपमा आयो क्या, अर्को लाइनमा आयो, अनि यसरी आयो है। यो कसरी भयो मैले बुझाउनु पर्दैन होला। भनेपछि 2D एरे पनि यस्तो। अब 2D एरे चाहिँ हामी इनपुट गर्न मिल्यो यसरी, अनि 2D एरे चाहिँ दुईवटा एरे चाहिँ प्लस पनि गर्न मिल्यो। मानौँ म्याट 2 बनाऊँ है, डिम म्याट 2, अनि यसलाई पनि 2 बाई 2 को बनाऊँ है। अनि 2 बाई 2 को बनाएपछि के गरौँ, इनपुट चाहिँ हामी म्याट 1 को आई र जे गरौँ, I कमा जेमा है। म्याट 1 को I कमा जे गऱ्यो भने म्याट 1 को चाहिँ सबैमा इनपुट हुने भयो भने हामी अर्को नि बनाऊँ म्याट 2 को लागि, म्याट 2 को I comma J भनौँ, I comma जे के है। अनि दुइटै म्याट्रिक्सको लागि इनपुट गरेपछि के भयो, अब हामी प्रिन्ट गर्छौँ म्याट 1 प्लस म्याट 2 को I comma J, I comma J गरेपछि के भयो, सबै डब्बाको भ्यालुहरू आउने भयो। पहिला सुरु 1 कमा 1 को आउने भयो, फेरि 1 कमा 2 को, अनि फेरि आईको भ्यालु 2 हुन्छ, अनि जेको भ्यालु 1 र 2 हुन्छ, फेरि 1 2 कमा 1 को आउने भयो, अनि 2 कमा 2 को आउने भयो है। अनि यो सबै चाहिँ प्लस भएर प्रिन्ट हुने भयो। यसलाई फेरि रन गरौँ। ल अब यो चाहिँ दुईवटा म्याट्रिक्सको लागि हालेँ, 2 र 4, 6 र 3, 2 र 2, 3 र 7 हाल्यो भने 6 9 4 10 आयो। तर यो चाहिँ तल तल आयो होइन, यो र यो प्लस भएर यहाँ आयो, अनि यहाँ, अनि 2 र 2 प्लस भएर यहाँ, 3 र 7 प्लस भएर यहाँ आयो है। अब यसलाई साइड साइडमा कसरी गर्ने त्यो चाहिँ एउटा एक्सर्साइज गऱ्यो भयो होइन, सजिलो कुरा छ। अनि म्याट्रिक्स यति नै हो, 2D एरे। अनि त्यसपछि यहाँ यसमा चाहिँ केही कन्फ्युजन लाग्यो भने फेरि सुरुबाट हेरे हुन्छ, कन्फ्युजिङ नै छ तर यो चाहिने कुरा नै हो। अनि यो भिडियोमा चाहिँ यति नै हो र यति नै भनेर चाहिँ म बाई भन्छु है त।